सडकको दायाँ बायाँ एकनासका मझौला रुखको हरियाली, बीच डिभाइडरमा ढकमक्क फुलेको बेगनबेली फुलको सौन्दर्य। बुटवलको राजमार्ग चौराहा हुँदै दक्षिणतर्फ भैरवा र लुम्बिनी जाने जो कोहीले हरियालीयुक्त सडकका कारण छुट्टै आनन्द र फरकपन अनुभूत गर्न सक्दछन्। सडक बीचमा रहेको डिभाइडरमा विद्युतीय पोल, बुद्ध मूर्ति र मौसमी फुलहरू फुलेर रातै र पहेँलै देखिएको छ। सफा सुग्घर मात्र नभएर हेर्दै मन आनन्द हुने गरी सयौं थरी फुलहरू वरिपरि रोपेको देख्न सकिन्छ। सडकको दायाँ बायाँ एकनासका मझौला रुखको हरियाली, बीच डिभाइडरमा ढकमक्क फुलेको बेगनबेली फुलले सौन्दर्यता छरेको छ। सर्भिस लेनतर्फको ग्रिनरीमा स्टोरिया, निम लगायत बाह्रै महिना हरियाइरहने बोट बिरुवाले हरियाई देखिँदा मुख्य सडकको डिभाइडरमा भने विभिन्न रङमा फुल्ने बेगनबेली लगाइएको हो। बेगनबेली फुल तिलोत्तमा नगरवासीको लागि सामान्य फुल मात्र होइन। रातो, पहेँलो, सेतो, सुन्तला, गुलाबी मात्र नभई एउटै बोटमा 3-4 रङमा फुल्ने बेगनबेलीलाई तिलोत्तमा नगरपालिकाले सिटी फ्लावरको रूपमा छनौट गरी नगरको पहिचानसँग जोडिएको नगर प्रमुख रामकृष्ण खाँडले जानकारी दिनुभयो। उहाँका अनुसार यी फुलहरूको संरक्षण र व्यवस्थापनको लागि नगरपालिका र स्थानीय टोल विकास संस्थाको साथले यहाँको वातावरण हरियाली र सौन्दर्य साँच्चीकै अनुकरणीय बनेको छ। आगामी दिनहरूमा यसलाई नगरको असल अभ्यासका रूपमा लैजाने र त्यसका लागि हरेक नगरवासीको भूमिका महत्त्वपूर्ण रहेको उहाँको भनाइ छ। सिद्धार्थ राजमार्ग अन्तर्गतको तिलोत्तमा सडक खण्डको 13 किलोमिटर सडक र आसपासका क्षेत्रमा गरी 2,50,000 बढी प्रजातिका विभिन्न फुलका बिरुवाहरू लगाइएको वातावरण शाखा प्रमुख गोरख खनालले बताउनुभयो। खनालका अनुसार फुलहरूमा नगरपालिकाले पानी राख्ने, काटछाट गर्ने, गोडमेल गर्ने र मल राख्ने काम निरन्तर गर्दै आएको छ। तिलोत्तमाका 17वटा ओडामा 34 सरसफाई कर्मी परिचालन समेत गरिएको छ। निजी सार्वजनिक स्थान, विद्यालय तथा नदी उकास क्षेत्रमा पनि हावापानी अनुकूल बिरुवा लगाउँदै आएको र ग्रिन तिलोत्तमा क्लिन तिलोत्तमा नारालाई सार्थक बनाउने कार्यले सार्थकता पाएको कार्यपालिका सदस्य सुरेन्द्र श्रीले बताउनुभयो। तिलोत्तमाका सडकमा बेगनबेली, हेमेलिया, कल्की, करवीरका साथै विभिन्न फुल तथा आँप, बर, पिपल, स्वामी लगायतका बिरुवाहरू लगाइएको हो। तिलोत्तमाको सफा हरियाली वातावरण र घर घरमा रहेको फुलबारीले पर्यटकका लागि आकर्षक गन्तव्य बनेको तिलोत्तमा 3 का बलबहादुर कुँवरले बताउनुभयो। जाली लगाएर घेरिएको डिभाइडर र कंक्रिटको रिङमा लगाएका फुल र बिरुवाले राजमार्ग बाह्रै मास हरियाली र सुन्दर मनमोहक बनाउने गरिएको छ। दिनभर हरिया बिरुवा र फुलले मनमोहक बनाउने राजमार्ग रात परेपछि थरी थरीका बत्ती बलेर झिलिमिली बन्छ। करिब 5 वर्ष अघि बेलैया बुटवल खण्डको यो राजमार्ग 6 लेनमा विस्तार भएपछि आसपासका रुख काटिए। त्यसको सट्टामा तिलोत्तमा नगरपालिकाले राजमार्गको मुख्य डिभाइडर र सर्भिस लेनतर्फको डिभाइडरमा विभिन्न प्रकारका फुल र बिरुवा लगाएको थियो।